गत 4 अनि 5 अगस्त 2018 को दिन कालेबुङमा सम्पन्न प्रथम All North Bengal Talent Hunt Boxing Championship 2018मा कालेबुङ जिल्ला बक्सिङ एसोसिएसन टिम च्याम्पियन बनेको छ। च्याम्पियन टिम कालेबुङले टुर्नामेन्टबाट मोठ 10वटा स्वर्ण, 9वटा रजत अनि 6वटा काँस्य पदक जितेको छ। यसका साथै टिमका सिनियर वर्गका खेलाडी सप्तश्री ज्ञानपीठका छात्र प्रवेश थापा टुर्नामेन्टभरिका बेस्ट बक्सरको खिताब आफ्नो नाम गरेका छन् भने जुनियर वर्गमा एसयुएमआईका छात्र मौसम लिम्बूले बेस्ट फाइटरको निम्ति स्वर्ण पदक जितेका छन्। त्यस्तै प्रकारले बेतलम स्कुलकी छात्रा सुम्निमा राई सब जुनियर गर्ल्स वर्गमा बेस्ट फाइटर बनेकी छिन्।
च्याम्पियनसिपको आयोजना कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनले गरेको थियो भने बङ्गाल एमेच्योर बक्सिङ फेडरेसनले च्याम्पियनसिपलाई निगरानी गरेको थियो। च्याम्पियनसिपमा उत्तर बङ्गालका पाँचवटा जिल्लाहरू क्रमैले कालेबुङ, दार्जिलिङ, जलपाइगुडी, कुचबिहार, अलिपुरद्वार अनि उत्तर दिनाजपुरका मोठ 300 जना खेलाडीहरूले भाग लिएका थिए। पुरुष एवं महिला वर्गमा तथा सिनियर, जुनियर अनि सब जुनियर वर्गमा खेलाइएको उक्त प्रतियोगितालाई कालेबुङको बक्सिङ टिमलाई एसोसिएसनका सभापति हेमराज सुब्बा, महासचिव एमएस सुब्बा, कोच मनोज राई, साङ्गठनिक सचिव तथा कोच मिलन सुब्बा लगायत सम्पूर्ण कार्यकारिणीले अगुवाई गरेको थियो भने 2 दिनको यस बक्सिङ महासमरमा अन्त्यमा कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरू च्याम्पियन बनेर प्रथम All North Bengal Talent Hunt Boxing Championship 2018को trophy हत्याउन सफल बनेको हो। बक्सिङमा कालेबुङको यस सफलतालाई महासचिव एमएस सुब्बाले ऐतिहासिक उपलब्धि साथै ऐतिहासिक सफलता भनी बताएका छन्। उनले यस टुर्नामेन्टलाई सफल तुल्याउनमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, व्यक्तिविशेष तथा सम्बन्धित सबैप्रति धन्यवाद ज्ञापन गरेका छन्।
MS Subba, General Secretary, Kalimpong District Boxing एसोसिएसनद्वारा म सूचित गर्न चाहन्छु कि गत तारिक 4 अगस्त 2018 अनि 5 अगस्त 2018 स्थानीय म्युनिसिपल प्राइमेरी स्कुल ग्राउन्डमा All Bengal Talent Hunt Boxing Championship सम्पन्न भयो र उक्त च्याम्पियनसिपमा जम्मा छवटा जिल्लाहरूबाट 300 जना प्रतियोगीले पार्टिसिपेट गरेको थियो र उक्त खेलमा 300 जना प्रतियोगीहरू र छवटा डिस्ट्रिक्टमध्ये हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले चाहिँ प्रथम स्थान च्याम्पियनसिप ओगट्न सफल भएको छ। र यसरी यो हाम्रो जुन All Bengal Talent Hunt Boxing Championship 2018 त पहाडको निम्ति एउटा ऐतिहासिक हो। सर्वप्रथम हामीले यो हासिल गर्न सक्यौँ र कहिले पनि हामीले यो कालिम्पोङमा नर्थ बेङ्गाल च्याम्पियनसिपहरू भएको थिएन र इतिहासमा हामी सर्वप्रथम हामी यसलाई अङ्कित गर्न चाहन्छौँ। यो अब गर्वको कुरा हो कालिम्पोङ पहाडको लागि र नर्थ बेङ्गालको लागि पनि हामी एकदमै यो गर्वको कुरा छ। र हाम्रो यो समारोहलाई जुन All North Bengal Talent Hunt Boxing Championship 2018लाई सफल तुल्याउनलाई लागि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई स्पोन्सर गरेको थियो र विशेष सर्वप्रथम हाम्रो पुलिस प्रशासनले जुन हामीलाई सुरक्षा बल दिएर हामीलाई कति सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद। साथै ट्राफिक पुलिसले गाडीहरू त्यहाँ हटाइदिएर र खुल्ला राखिदिएकोमा ट्राफिक पुलिसलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो एसके सिंह, डाक्टर एसके सिंह, सब डिभिजनल हस्पिटलका डाक्टर एसके सिंह र उहाँको टिम, हेल्थ टिमलाई हामी उहाँले जुन आएर हाम्रो इन्जुरीहरूलाई हेरचाह गरेर सहयोग गरेकोमा हामी हस्पिटल, एसडी हस्पिटललाई मुरीमा धन्यवाद चढाउँछौँ। साथै हाम्रो विभिन्न इन्डिभिजुअलहरूले जस्तै म खटेकोमा, किचनहरूमा खटेकोमा उहाँहरूलाई धन्यवाद। साथै कति हाम्रो इन्डिभिजुअलहरूले मोमेन्टोहरूमा सहयोग स्पोन्सर गरेकोमा धेरै अरू अरू सङ्घ संस्थाहरूले पनि हामीलाई स्पोन्सर गरेर यो हाम्रो जुन हाम्रो समारोहलाई सफल तुल्याएकोमा उहाँलाई धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो कतिजना हाम्रै संस्थाका साथीभाइले स्टेजहरू बनाउनुमा, बत्तीहरू इलेक्ट्रिसिटी सप्लाई गर्नुमा, साउन्ड सिस्टममा कतिवटा मद्दत गरिदिएकोमा उहाँहरूलाई, साथै विशेष त हामी म्युनिसिपल स्कुलका हाम्रो अध्यापिकालाई हामी धन्यवाद चाहन्छौँ। उहाँको जुन प्राङ्गणमा हामीले रिङ हल बनाएर उहाँको यत्रो ठाउँमा हामी स्टेज बनाएर उहाँले धेरै सहयोग गरेकोमा र उहाँ म्युनिसिपल स्कुल साथै प्रधान अध्यापिकालाई हामी सहयोग गर्छौँ। साथै हाम्रो समारोहमा आएर हाम्रो समारोहलाई तुल्याइदिएकोमा, हाम्रो समारोहलाई एकदमै अगाडि लानुमा सहयोग गरेकोमा हाम्रो बङ्गालका जुन बक्सिङ अफिसियल्सहरू जो आएर उहाँले हामीलाई सफल तुल्याएर उहाँका निगरानीमा राखेर उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो के अरे मुख्य अतिथिहरू आएर मुख्य अतिथि हाम्रो म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानलाई पनि धन्यवाद दिन्छौँ। साथै हाम्रो विभिन्न अतिथिवर्गहरू आएर हाम्रो समारोहलाई हामीलाई सहयोग सफल तुल्याउनमा सहयोग गरेकोमा सबैलाई धन्यवाद दिन्छु। यसमा कुनै छुट्नु गएकोमा म आभारी छु। यसमा र सबैलाई सङ्घ संस्था र जति पनि हामी व्यक्तिगत स्पोन्सर गर्ने सबैलाई म धन्यवाद दिँदै मेरो यो सानो वक्तव्य।
यस्तै प्रकारले एसोसिएसनका साङ्गठनिक सचिव तथा कोच मिलन सुब्बाले अब कालेबुङका बक्सिङ खेलाडीहरू राज्य स्तरको प्रतिस्पर्धाका लागि क्वालिफाई गरेका बताएका छन्। अब हुने पश्चिम बङ्गाल राज्य स्तरको बक्सिङ खेलमा स्वर्ण अनि रजत पदक प्राप्त गर्ने कालेबुङका खेलाडीहरूले भाग लिने अवसर पाउनेछन् भने त्यहाँ सफलता प्राप्त गरेपछि उनीहरू राष्ट्रिय स्तरको च्याम्पियनसिपमा भाग लिन पाउनेछन् भनी कोच मिलन सुब्बाले थप जानकारी दिए।
हाम्रो जुन कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एसिस्टेन्ट ट्रेजरर साथै कोच म मिलन सुब्बा। पहिलोचोटि हामीले North Bengal Talent Hunt Boxing सफल पार्न सक्यौँ योपालि। यो चाहिँ हाम्रो नर्थ बेङ्गालमा फर्स्ट टाइमै यो North Bengal Talent Hunt Boxing भयो र साउथ बेङ्गाल चाहिँ हाम्रो कलकत्तामै भयो र नर्थ र साउथलाई छुट्याएर डिभाइड गरेर योपालि यो स्टेट बिएफएको लागि हामीले सेलेक्सनको लागि चाहिँ उहाँले एउटा यो प्रकारले प्रोग्राम फाल्नुभयो र यसमा अति नै खुसी लाग्छ मलाई, किनभने हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएका जति पनि प्लेयरहरू थियो कालिम्पोङ डिस्ट्रिक्टका र हामीले 3 सालको अन्तरालमा यो प्लेयरहरू हामीले 3 सालमा चाहिँ के गर्नु सक्यौँ भने चाहिँ बक्सिङलाई हामी धेरै अगाडि लानु सक्यौँ र हामीले डिस्ट्रिक्ट, स्टेट र नेसनल, सब जुनियर नेसनलबाट पनि हामीले मेडल निकाल्न सक्यौँ बङ्गाललाई रिप्रेजेन्ट गरेर। र योपालि अझै खुसीको बात के छ भने चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा sub junior, junior, senior women, youth र सिनियर 6वटा इभेन्टमा हाम्रो जुन कालिम्पोङ डिस्ट्रिक्टको पहिलो हामीले गोल्ड मेडल हाल्नु सकेर उहाँहरू आज हाम्रो टिम विजयता भएको छ। र यसमा सिनियरमा प्रवेश थापा, उहाँ बेस्ट बक्सर हाम्रै कालिम्पोङको भाइ भयो, स्टुडेन्ट। र युथ सब जुनियरमा हाम्रो मौसम लिम्बू एसएमको विद्यार्थी हुन्छ, उहाँ पनि एउटा बेस्ट फाइटर पाउनु सक्षम भयो। र सुङनिमा राई भेल्दिममा पढ्नुहुन्छ है, भेल्दिम स्कुलको विद्यार्थी, उहाँले पनि एउटा सब जुनियरमा बेस्ट फाइटर पाउने एउटा सक्सेस भयो। यो देख्दा चाहिँ मलाई के लाग्यो भने यहाँ त हाम्रो नानीहरूले एउटा क्वालिफाई गर्यो र भोलिको दिनमा यो हाम्रो नानीहरू स्टेट जाँदैछ, आफ्नो आफ्नो सब जुनियरको आफ्नो इभेन्ट हुन्छ र सिनियरको आफ्नो इभेन्ट हुन्छ र पहिलो इभेन्ट हाम्रो सब जुनियर गर्ल्सको योपालि स्टेट नेक्स्ट मन्थ कलकत्तामै हुँदैछ र त्यसको बादमा हाम्रो सब जुनियर नानीहरू चाहिँ स्टेटलाई रिप्रेजेन्ट गरेर यो नानीहरू चाहिँ महाराष्ट्र नागपुरमा नेसनलको लागि जानेछ।
र यही नै भन्न चाहन्छु, हाम्रो जुन प्रकारले हामीलाई एउटा हाम्रो आज सिनियर कोच हुनुहुन्छ मनोज राई, एक्स सर्भिसम्यान, उहाँले पनि एकदम योगदान दिएर नानीहरूलाई यति साह्रो ट्रेनिङ गराइदिनु भयो है। साथै जति पनि हाम्रो कमिटीहरू, डिस्ट्रिक्ट कमिटीहरू छ, उहाँले पनि हाम्रो एसोसिएसनको कमिटीहरूले पनि हाम्रो यो प्लेयरहरूको माथि धेरै नै धेरै हामीलाई सहयोग गरेकोमा आज नानीहरू पनि एउटा सक्सेस हुनु एउटा सफल भएको छ। र अब आउने दिनमा चाहिँ के छ भने हाम्रो एउटा मोटो जुन कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको मोटो चाहिँ के छ भने मेरो एउटा लक्ष्य, मेरो होइन सबै हाम्रो एउटा प्लेयरको, हामी चाहिँ एउटा यो मेडल जित्यो यहीँनिर कालिम्पोङसम्म मात्रै होइन, र कालिम्पोङले जस्तो मेडल जित्यो योपालि क्वालिफाई भयो, यो नानीहरू भोलिको दिनमा अब क्याम्प जाँदैछ, सिनियर बोइसहरू, सिनियर केटाहरूलाई हामी क्याम्प पठाउँदैछौँ। क्याम्प पठाएपछि नानीहरू जब सिनियर नानीहरू जति पनि हाम्रो प्लेयरहरू छ स्टेटबाट पनि यिनीहरूलाई क्वालिफाई ल्याउँछ नि भन्ने आशा, धेरै धेरै आशा छ मलाई। किनभने हाम्रोमा एकदम मेहनतिलो छ नानीहरूकोमा, एउटा पेसेन्स छ। र भोलिको दिनमा स्टेटमा मेडल निकालेपछि यही नानी नेसनल लेभलमा गएर खेल्नेछ र नेसनलमा पनि यो नानीहरूले मेडल निकालेर सायद अगाडि एउटा ब्रोन्जसम्म आयो भने एउटा इन्डिया क्याम्प पाउने चान्स, इन्डिया क्याम्पमा पनि नानीहरू सेलेक्सन भएर चाहिँ एउटा इन्टरनेसनल लेभल जाओस् र एसियन गेम्सतिर जाओस् र कमनवेल्थ गेम र इन फ्युचरको जुन हाम्रो एउटा टार्गेट छ, हाम्रो एउटा प्लानिङ छ, हाम्रो स्टेट बक्सिङ फेडरेसन र एउटा डिस्ट्रिक्टको हाम्रो एउटा कम्बाइन्ड भएर हामी चलिरहेको छौँ। यसमा चाहिँ ओलम्पिक 2024 र 25मा चाहिँ हामी बङ्गालको नानी पनि हामीले कमनवेल्थ गेम र ओलम्पिकसम्म हामीले पुर्याउने चाहिँ एउटा जुन हाम्रो एउटा मोटो र हाम्रो एउटा लक्ष्य, त्यसको लागि हामी तयारी गरिरहेको छौँ। हुन्छ।
म प्रवेश थापा, सप्तश्रीको क्लास 12को स्टुडेन्ट। मैले यसपालि बेस्ट प्लेयर थापेको हो। मेरो 52 वेट क्याटेगोरीमा थापेको र यो पोसिबल हाम्रो सर र हाम्रो ठुलो कोचले गर्दा भएको हो र उनको टिचिङ्स, विदाउट उनको टिचिङ्स हामीले यो हासिल नगर्न सक्ने थियो होइन। त्यहाँदेखि अझै हामी यो हबीलाई मात्रै, बक्सिङलाई हामीले हबी मात्रै नबनाएर उनलाई आफ्नो हाम्रो प्यासन बनाउने र मेरो यो सपना छ र अझै फर्दर लेभल बढाउँदै जाने, अझै प्र्याक्टिस गरेर अझै राम्रो हुँदै जाने ट्राई गर्छु।
म चाहिँ मौसम लिम्बू है, म एसयुएमआई क्लास 11मा पढ्दछु र आज यसपालि मेरो पहिलोचोटि बक्सिङ म्याच थियो, जसमा मैले आज गोल्ड मेडल अनि बेस्ट फाइटर लिन सफलता भएको छु। र आज मैले यस पहिलोचोटि गेम खेलेर म धेरै खुसी छु, किनभने आज म जिन्दगीमा पनि यस बक्सिङद्वारा आज सफलता हुँदै अघि बढ्नेछु। र अनि म अन्डर 49मा खेलेको थिएँ, जसमा मैले प्राप्त गर्न आज सकेको छु। अनि आज मैले यो बक्सिङ खेलेर आफ्ना स्कुलको, आफ्नो यो कालिम्पोङको अझै रोसन गर्न सकौँ भनेर मेरोमा अझै एउटा इच्छा छ।
म चाहिँ सुम्निमा राई, बेथलेहेम स्कुल पढ्छु र यो मेरो फर्स्ट बक्सिङ म्याच हो, जुन चाहिँमा चाहिँ मैले जित्नु पनि सकेँ र बेस्ट फाइटर कप पनि थाप्न सकेँ। र मैले वेट 42को उयसमा खेलेको थिएँ र यसमा मैले सफलता हुन सकेँ। र मेरो इच्छा छ कि म अलिक ठुलो लेभलहरूमा पार गर्दै जाउँ र इन्डिया, वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गर्न सकौँ।
मेरो नाम चाहिँ जितेन्द्र लिम्बू र म स्कुल एसयुएमआई क्लास 12मा पढ्दछु। र यो चाहिँ हामीले चाहिँ Boxing All North Bengal Championship जुन चाहिँ कालिम्पोङमा राखिएको थियो, फर्स्ट डिस्ट्रिक्ट सेलेक्सन, र यसमा चाहिँ हामीले पार्टिसिपेट गरेको थियौँ। हाम्रो कालिम्पोङको निकै टिम थियौँ र हामी सिनियर मध्येमा हामी यतिजनाले चाहिँ गोल्ड मेडल प्राप्त गर्न सकेका छौँ। र यसमा चाहिँ तपाईँको हामी जति पनि यहाँनिर छौँ, हामी सबै सिनियर, जुनियर, सब जुनियर जति सेलेक्ट भएका छौँ। यो चाहिँ हामी अब हाम्रो यता हाम्रो कोच हुनुहुन्छ है, मिलन सुब्बा, जुन चाहिँ हाम्रो सेकेन्ड कोच, जसले हामीलाई प्र्याक्टिस गराउनुहुन्छ, र हाम्रो मनोज सर जो चाहिँ एक्स आर्मी हुनुहुन्छ, र उहाँ दुईजनाको प्र्याक्टिसद्वारा चाहिँ हामीले आज फर्स्ट टाइम कालिम्पोङ डिस्ट्रिक्ट सेलेक्सन हाम्रो तपाईँले अब हेरेर जानुभयो भने हिस्ट्रीमा फर्स्ट सेलेक्सन हो, जसमा चाहिँ हामीले गोल्ड मेडल हासिल गऱ्यौँ। र यो गोल्ड मेडल मात्रै हासिल गर्न सकेनौँ हामीले, आउने हामी स्टेट सेलेक्सनमा पनि, हामी स्टेट गेम्समा पनि हामी सेलेक्सन भएका छौँ र हामी आशा गर्छौँ अझै राम्रो हुँदै जान्छौँ। र तपाईँहरू जतिजनाले पनि हामीलाई सहायता गर्नुभएको छ, या हाम्रो सरलाई है, जति कमिटीहरूले सबैलाई हाम्रोबाट, हामी प्लेयर्सकोबाट एकदम तपाईँहरूलाई धन्यवाद छ। र यसरी तपाईँहरूले आउने दिनहरूमा पनि सहायता गर्दै गयो भने चाहिँ हामी अझै राम्रो प्रदर्शन तपाईँहरूलाई देखाउन सक्छौँ। र हामी प्लेयर्सकोबाट चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद छ है। र आउने दिनमा आशा गर्छु अझै हामी राम्रो प्लेयर बनेर जान सक्छौँ भन्ने तपाईँहरूमाथि भरोसा गर्छु। किनभने यसमा हामीले जति खटेको छौँ, हामीले जति खटेर हामीले आज यस्तो हुन सक्यो, सफलता प्राप्त गर्न सक्यो, त्यसमा तपाईँहरूको पनि निकै हात छ। र तपाईँहरूको सहायता बेगर हामी आज यस्तो राम्रो प्लेयर हुन सक्दैनौँ। र हामी आशा गर्छौँ आजको दिनमा डिस्ट्रिक्टबाट हामीले गोल्ड मेडल लियौँ र कालिम्पोङको नामलाई हामीले उच्चमा राखेकै छौँ। र आउने दिन स्टेटमा पनि अझै हामीले राम्रो गरेर जानेछौँ। र स्टेटमा मात्रै होइन, हामीले नेसनल मेडल लिएर, नेसनल जितेर इन्टरनेसनल गएर हामीले इन्डियाको नामलाई पनि रोसन गर्ने हाम्रो एउटा इच्छा छ। र इन्डियाको नामलाई हामी उचाइमा राखेर आफ्नो नाम मात्रै होइन है, आफ्नो हाम्रो यहाँ हाम्रो इन्डियाको देशको नामलाई पनि हामीले उच्चमा राख्न चाहन्छौँ। र हाम्रो गोर्खे दाजुभाइ जति पनि हामीलाई सहायता गरिरहेको छ र तपाईँहरूले पनि अझै आउँदो दिनमा हामीलाई यसरी नै सहायता गर्नुहोस्। तपाईँहरूको माध्यममा हामी अझै माथि जान सक्छौँ भन्ने तपाईँमा आशा गर्छु।